Hello everyone, नमस्ते। Once again I'm back with a new video. हामीले फाइनलको चाहिँ यसरी नै भिडियो बनाउँदै गरेको थियौँ एन्ड आज पनि हाम्रो 2 मन्थ स्टुडेन्टहरूको चाहिँ यहाँनिर तपाईँहरूले प्लेटिङ, उहाँहरूको स्किल्स एन्ड डेडिकेसन देख्न सक्नुहुन्छ। सो एज युजुअल हजुरहरूलाई चाहिँ not normally हामीले यो सुसी देखाउनको लागि या सुसी फ्लेक्स गर्नको लागि होइन कि हजुरहरूले पनि स्किल्स सिकेर चाहिँ लाइफमा केही गर्न सक्नुहुन्छ and this is just the beginning भन्न चाहन्छु हामी सबै हाम्रो सबैजना स्टुडेन्टहरूलाई चाहिँ कि हजुरहरूले आजको दिनमा पहिले 2 मन्थ अगाडि होइन त हजुरहरूलाई चाहिँ सुसीको एस पनि थाहा थिएन, सुसी के हो कसो जापानिज डिस भन्ने थाहा थियो, बट के कसरी बनाइन्छ एन्ड कसरी गर्न पर्छ भन्ने कुरा थाहा थिएन। बट अहिले 2 मन्थ अन्तरालमा चाहिँ हजुरहरूले यति राम्रो sushi decoration and quality, speed, each and every कुरा चाहिँ हजुरहरूले गर्न सक्नु भइरहेको छ। सो विदाउट फर्दर रिड्यू होइन, हामीले चाहिँ ढिलो नगरिकन आज चाहिँ हामीले सबैजनालाई भन्दा नि कसै कसैलाई चाहिँ सेलेक्टेड स्टुडेन्टहरूलाई चाहिँ म केही क्वेसन गर्न चाहन्छु। मेरो लेफ्ट ह्यान्ड साइडमा हुनुहुन्छ हाम्रो भीम सर। सो उहाँबाट नै म चाहिँ उहाँको इन्टरभ्यू, उहाँको परिचय, हजुरको परिचय खुलाइदिनु होला। एन्ड then उहाँ जो जति पनि यहाँनिर हाम्रो युट्युब च्यानल, टिकटक जहाँबाट पनि हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ सुसी ट्रेनिङ नेपालको कसरी छान्नुभयो तपाईँले, कसरी यहाँ सुसी ट्रेनिङ नेपालमा चाहिँ सिक्न आउनुभयो एन्ड कस्तो एक्सपिरियन्स भयो हजुरले भ्युवर्सलाई चाहिँ भनिदिनु होला।
हुन्छ सर। हेलो एभ्रिवान, मेरो नाम चाहिँ भीमबहादुर तामाङ हो। म चाहिँ उदयपुर गाईघाटबाट हो मेरो घर। अनि म चाहिँ यहाँ सुसी ट्रेनिङ नेपाल आउनुभन्दा पहिला चाहिँ म बरान भन्ने ठाउँमा देशमा चाहिँ काम गर्थेँ एज अ सेक्युरिटी गार्ड 2 वर्ष। अन्तरालकोमा मैले युट्युब अरू टिकटक भिडियोमा सर्च गरेँ सुसीको बारेमा। अनि सुसीको बारेमा सर्च गर्दा सुसी ट्रेनिङ नेपालको भिडियो देख्यो। भिडियो देखेर एकदमै राम्रो लाग्यो। अनि मैले चाहिँ नेपाल आएर यहाँ आएर जानकारी लिएर त्यसपछि सुसीमा भिजिट गरेर काम ट्रेनिङ लियो।
हजुर,
र अनि यहाँको सुसी ट्रेनिङ नेपालको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो छ। सरहरू एज अ फ्रेन्डली अनि एकदम हेल्पफुल हुनुहुन्छ। यदि तपाईँहरू पनि सुसी सिक्न चाहनुहुन्छ भने अनि सुसी मात्रै होइन, यहाँ hot kitchen, barista, English class पनि सिकाउँछ। अनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ केही सिप सिकेर जानु, सिप नसिक्यो भने धेरै दुःख पाइन्छ अनि आफूले भनेको काम पनि गर्न पाउँदैन। त्यही भएर तपाईँहरू सुसी ट्रेनिङ नेपालमा भिजिट गर्न सक्नुहुन्छ। धन्यवाद।
So much Bhim sir. So हजुरले भीम सरको कुरा सुनिहाल्नुभयो, उहाँको फिडब्याक सुनिहाल्नुभयो होला। एन्ड म चाहिँ के भन्न चाहन्छु भने भीम सरको चाहिँ not just सुशीमा मात्र उहाँको राम्रो स्किल्स छ, उहाँको त्योभन्दा नै भिडियो एडिटिङहरूमा चाहिँ उहाँको धेरै राम्रो एन्ड कतिपय कुराहरू उहाँले मलाई सिकाइराख्नु भएको छ, which is the best Bhim सरको लाग्छ मलाई। So thank you so much Bhim sir, हजुरको यो दुई शब्दले कसैलाई चाहिँ एउटा पोजिटिभ इनर्जी दिन सक्छ भन्ने लाग्छ मलाई चाहिँ। एन्ड सो या हाम्रो सेकेन्डमा हुनुहुन्छ हाम्रो दिलीप सर। सो हजुरको परिचय खुलाइदिनु होला एन्ड हजुरले चाहिँ भ्युवरहरूलाई सुसी ट्रेनिङ नेपालको बारेमा एक्सपिरियन्स कस्तो थियो एन्ड यदि उहाँहरू सिक्न चाहनुहुन्छ, सुसी सिक्न चाहनुहुन्छ भने के भन्न चाहनुहुन्छ हजुर?
हेलो नमस्ते, मेरो नाम चाहिँ दिलीप राई, म लिटाङ मोरङ। हालसालै चाहिँ म यता बसपार्कबाट बसिरहेको छु। अनि मैले चाहिँ 2 मन्थ्सको क्लास लिएको अनि आज 2 मन्थ्सको फाइनल डे, फाइनल रिजल्टहरू यहीँ हेरिराख्नु भएको छ। कटिङ वाइज, क्वालिटी वाइज एकदम राम्रो रहेछ। अनि thank you Sushi Training Nepal भन्न चाहन्छु। उहाँहरूको गाइडेन्स अनि एकदम फ्रेन्डली हुनुहुन्छ एकदम। उहाँहरूको मेन मोटिभ नै अब क्वालिटी प्लस स्पिडलाई फोकस गरेर हुन्छ। त्यही भएर सबैको हाम्रो साथीहरू पनि एकदम क्वालिटी वाइज, स्पिड वाइज एकदम राम्रो छ। अनि हजुरहरू पनि सुसी सिक्न चाहनुहुन्छ भने एकचोटि सुसी ट्रेनिङ नेपालमा भिजिट गर्नु सक्नुहुन्छ। एकदमै राम्रो हुन्छ, सिकाउनुहुन्छ राम्रो। Thank you sir.
धन्यवाद दिलीप सर, धन्यवाद। थर्डमा चाहिँ हाम्रो दिव्य सर हुनुहुन्छ। हजुरको परिचय खुलाउँदै हजुरलाई लागेको मनमा लागेको कुराहरू या सुसी ट्रेनिङ नेपालमा कस्तो एक्सपिरियन्स थियो एन्ड नयाँ मान्छेलाई के भन्न चाहनुहुन्छ, you can share है त, हजुरले यहाँ भिडियो मार्फत सेयर गर्न सक्नुहुन्छ।
Thank you sir. मेरो नाम दिपेश कुमार चौधरी हो। घर चाहिँ मेरो सप्तरी हो। म काठमाडौँ हाल अहिले टिकाथलीमा बसिरहेछु। म के भन्न चाहन्छु भने म यो सुसी एकदमै राम्रो छ। One of the best of the sushi field है। सबैजना के भन्छ, जो जसलाई स्किल छैन तिनीहरू बाहिर जान चाहनुहुन्छ, तिनीहरू नसोच्नु कि के मसँग केही छैन भनेर, स्किल लिएर जानु। अनि यो सुसी सेन्टर, सुसी ट्रेनिङ नेपालबाट स्किल लिएर जान चाहनुहुन्छ भने मजाले जानुहुन्छ, किनभने यहाँको सरहरू मतलब एकदमै राम्रो लाग्यो, एकदमै गाइड गरेको सरहरू हो। अरू के भन्न चाहन्छु भने तपाईँहरू जति साथीहरू हेर्नुहुन्छ नि भिडियो, सबजनाले म भन्न चाहन्छु कि सुसी सिकेर जानु। अरू कुनै स्किल जति सुकै जुनसुकै स्किल हुन्छ आफ्नो स्किल सिकेर जानु विदेश। अनि जुनसुकै नेपालमा बस्न चाहनुहुन्छ भने जस्ट स्किल सिकेर जानु, मजाले काम गर्नु। Thank you.
Thank you so much sir, thank you so much. So उहाँले भनिसक्नु भइसक्यो कि तपाईँ जुनै देश गए पनि एउटा स्किल्स हुनैपर्छ, नत्र भने दुःख पाइन्छ देशमा। एन्ड उहाँहरूले चाहिँ नर्मली सुसी सिकेर आफ्नो स्किल्स बढाइसक्नुभयो। त्यसै गरी यदि हजुरहरू सुसी सिक्न चाहनुहुन्छ या बारिस्टा या जापानिज हट किचन सिक्न चाहनुहुन्छ भने you can contact us. हजुरले चाहिँ डिस्क्रिप्सन बिलोमा चाहिँ हाम्रो लोकेसन, हाम्रो phone number, WhatsApp number, each and every कुरा चाहिँ हामीले त्यहाँ प्रोभाइड गर्नेछौँ। हजुरहरूले हामीसँग बुझ्न सक्नुहुन्छ। या हजुर हाम्रो यहाँ कोटेश्वर बालकुमारीमा यहाँ सिसिआरसी कलेज नजिकै हाम्रो अफिस छ, त्यहाँनिर पनि आएर भिजिट गर्न सक्नुहुन्छ है। सो मेरो लेफ्ट ह्यान्ड साइडमा हुनुहुन्छ ब्रिजिता म्याम, उहाँ चाहिँ I think धरानबाट हुनुहुन्छ होला होइन। सो ब्रिजिता म्याम, हजुरको फुल परिचय खुलाउँदै जति पनि यहाँनिर मान्छेहरूले हेरिरहनु भएको छ हजुरलाई, हजुरको एक्सपिरियन्स एन्ड यदि उहाँहरू सुसी सिक्न चाहनुहुन्छ भने के रिकमेन्ड गर्न चाहनुहुन्छ, के के भन्न चाहनुहुन्छ एकचोटि भन्नुहोस्।
Thank you so much sir. First of all Sushi Training नेपाललाई एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो, यो मैले 2 महिनाको कोर्स लिएको थिएँ, एकदमै राम्रो एक्सपिरियन्स भयो। अनि हाम्रो पूजन सर अनि मानिक सरलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। म चाहिँ धरानबाट हो, अहिले चाहिँ म यता झम्सिखेल ललितपुरमा बसिरहेको छु र है तपाईँहरू जतिजना पनि सुसी सिक्न चाहनुहुन्छ भने सुसी ट्रेनिङ नेपाललाई चुज गर्नुहोला। Thank you so much.
Thank you so much Brijita ma'am. आजको यो इन्टरभ्यू 2 मन्थको फिनाली क्लास जुन चाहिँ हजुरहरूको भयो आज सकिँदैछ, बट हजुरहरूले कहिले पनि नसम्झिनुहोस् कि अब आज हाम्रो जर्नी सक्यो भनेर। यो 2 मन्थको जर्नी त थियो एउटा ठाउँमा छ, बट भोलिको दिनमा सुसी ट्रेनिङ नेपालको तर्फबाट केही हेल्प चाहिन्छ भने हजुरले अहिले अलवेज हजुरले हामीलाई सोध्न सक्नुहुन्छ या हजुरहरूले हामीलाई चाहिँ याद गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी फेसबुक ग्रुपमा छौँ, वाट्सएप ग्रुपमा छौँ होइन। Last I would like to wish you all the student for being so cooperative होइन। अनि फर्दर इन्डुरेन्स फ्युचरको लागि चाहिँ तपाईँहरूलाई चाहिँ बेस्ट विसेस भन्न चाहन्छौँ हामी सबै, not just me, Sushi Training Nepal फ्यामिलीबाट चाहिँ हजुरहरूलाई चाहिँ बेस्ट विसेस भन्न चाहन्छु। एन्ड या सो यदि जो पनि यहाँनिर युट्युबबाट या टिकटक, फेसबुक जेबाट हेर्नु हुँदैछ यो भिडियो, यदि हजुरहरू सुसी सिक्न चाहनुहुन्छ या बारिस्टा या जापानिज हट किचन सिक्न चाहनुहुन्छ भने you can, मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, you can contact us. Description बिलोमा चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रो वाट्सएप नम्बर, हाम्रो पर्सनल नम्बर पनि प्रोभाइड गर्छु। And at the end of the day, at the end of this video हामीले चाहिँ तपाईँहरूलाई चाहिँ लोकेसन पनि प्रोभाइड गरेको छौँ है त। So yeah, thank you everyone, see you next time, bye bye. Thank you Sushi Training Nepal.